सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दिपा थापा। सुरुमा प्रमुख समाचार। एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना अन्तर्गत 3.25 लाख भन्दा बढी जनशक्ति तयारी। यही मङ्सिर 10 गतेदेखि सुरक्षाकर्मी परिचालन गर्ने निर्णय। सरकार र तत्कालीन माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको 19 वर्ष पूरा। संक्रमणकालीन न्यायको प्रक्रिया लम्बिएकोमा चौतर्फी असन्तुष्टि। स्थानीय सरकारको आर्थिक प्रशासनलाई थप व्यवस्थित, पारदर्शी र जवाफदेही बनाउने सरकारको तयारी। आर्थिक कार्यविधिको मस्यौदा तयार। सुदूरपश्चिम प्रदेशमा होटल क्षेत्रप्रति लगानीकर्ताको चासो। साना आवास गृहदेखि तारे होटल निर्माणमा लगानी हुन थालेपछि पर्यटन विकासको संकेत। र दोस्रो संस्करणको एनपिएल क्रिकेटमा सुदूरपश्चिमद्वारा पोखराका लागि 194 रनको लक्ष्य प्रस्तुत। जितको योजनासहित पोखरा ब्याटिङ। समाचार अब विस्तारमा। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षालाई लक्षित गरी चारवटै निकायले मङ्सिर 10 गतेदेखि देशभर सुरक्षाकर्मी परिचालन गर्ने भएका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले निर्वाचन सुरक्षा योजना अन्तर्गत अर्को सातादेखि देशभर आआफ्नो जनशक्ति परिचालन गर्न लागेका हुन्। केन्द्रीय सुरक्षा समिति र राष्ट्रिय सुरक्षा समितिबाट स्वीकृत एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना अनुसार चारवटै निकायबाट 10 मङ्सिरदेखि देशभर सुरक्षाकर्मी परिचालन गर्न लागि गृह मन्त्रालयले जनाएको छ। यसका लागि एकल र संयुक्त सुरक्षा गस्ती तथा आवश्यकता अनुसार सादा पोसाकमा जनशक्ति परिचालन हुनेछ। आगामी फागुन 21 गते 165 प्रत्यक्ष र 110 समानुपातिक तर्फका प्रतिनिधि सभा सदस्य चयन गर्न निर्वाचन हुँदैछ। निर्वाचनमा सेना, प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभागसहित म्यादी प्रहरीलाई पनि एकीकृत सुरक्षा अवधारणा अनुसार खटाउने गरी कार्ययोजना बनेकोमा यसलाई अनुमोदनका लागि बैठकले रक्षा मन्त्रालय मार्फत राष्ट्रिय सुरक्षा परिषद पठाएको थियो। केन्द्रीय सुरक्षा समिति बैठकले आसन्न निर्वाचनमा सेनाका करिब 79,000, प्रहरीका करिब 72,000, सशस्त्र प्रहरीका 33,000 र म्यादी प्रहरी 1,30,000 हाराहारीमा परिचालन गर्न स्वीकृति दिएको छ। प्रतिनिधि सभा चुनावका लागि मतदाता नामावली नाम दर्ता गर्ने समय अवधि आजबाट समाप्त भएको छ। यसअघि कार्तिक मसान्तसम्म समय सीमा रहेकोमा निर्वाचन आयोगले आजसम्मको समय थप गरेको थियो। राष्ट्रिय परिचय पत्र नम्बर भएमा अनलाइन मार्फत नै नाम दर्ता गर्न सकिने गरी आयोगले व्यवस्था मिलाएको थियो। जैविक तथ्याङ्क अर्थात् बायोमेट्रिकका लागि राष्ट्रिय परिचय पत्रसँग लिङ्क गरेपछि मतदाता नामावलीमा नाम दर्ता गराउन सकिने व्यवस्था मिलाइएको थियो। अहिलेसम्म 7 लाखभन्दा धेरै नयाँ मतदाता थपिएको आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले मतदाता नामावलीको त्रुटि सच्याउन यही मङ्सिर 21 गतेदेखि 27 गतेसम्मको समय तोकेको छ। नामावलीमा कुनै त्रुटि भएमा सच्याउन, कसैले झुटा विवरण दिई नामावलीमा नाम समावेश गरेको भए विरोधमा उजुरी दिन, कुनै मतदाताको नाम एकभन्दा बढी ठाउँमा समावेश भएमा एक ठाउँमा मात्र कायम गर्न निवेदन दिन तथा ज्यान गएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि आयोगको वेबसाइट वा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन, उजुरी वा सूचना दिन भनिएको छ। विस्तृत शान्ति सम्झौताको 19 वर्ष पूरा भएको छ। सरकार र तत्कालीन नेकपा माओवादी बीच 2063 साल मङ्सिर 5 गते आजकै दिन विस्तृत शान्ति सम्झौता भएको थियो। विस्तृत शान्ति सम्झौतामा उल्लेख गरिएका केही कार्य पूरा भए पनि द्वन्द्व पीडितलाई न्याय प्रदान गर्ने कार्य पूरा हुन नसक्दा पीडितले समयमै न्याय प्राप्त गर्ने अधिकार कुण्ठित बन्न पुगेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगले शान्ति प्रक्रियालाई शीघ्र टुङ्गोमा पुर्याउन सरकारको ध्यानाकर्षण समेत गराएको छ। द्वन्द्व पीडितका गुनासो र असन्तुष्टि तत्काल सम्बोधन गर्न सरकार र राजनैतिक दलहरूलाई आयोगले आग्रह गरेको हो। यसै सन्दर्भमा विगतमा बनेका 3वटा आयोगबाट पनि न्यायिक विषय टुङ्गोमा नपुग्नु चिन्ताजनक रहेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकाल्नु भएको विज्ञप्तिमा सम्झौतामा बेपत्ता पारिएका र युद्धमा मारिएका व्यक्तिहरूको अवस्थाबारे 60 दिनभित्र सूचना सार्वजनिक गर्ने व्यवस्था भए पनि अझैसम्म जानकारी नआएको उल्लेख छ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग गठन र ऐन निर्माण ढिलो हुँदा संक्रमणकालीन न्यायको प्रक्रिया लम्बिएकोमा आयोगले असन्तुष्टि जनाएको छ। शान्ति सम्झौता भएको 19 वर्ष भइसक्दा पनि न्याय निरूपणका केही कामहरू बाँकी नै छन्। शान्ति सम्झौता टुङ्गोमा नपुग्नुको कारण के होला भनेर आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
नेपालको जुन राजनीतिक दलहरू एक ठाउँमा नहुनु, नउभिनु र आफ्ना इच्छा चाहना र आफ्नो तौर तरिकाबाट नेपालका राजनीतिक दलहरूको एकरूपता नहुनु एउटा कारण छ भने अर्को कारण के छ भने नेपालको जुन संवैधानिक व्यवस्था छ त्यस अनुसारको जुन स्टेबिलिटी गभर्मेन्ट नहुनका कारणले दोस्रो हो भने।
दलहरूले आफ्नै अडानहरू राखेर एक नेतृत्वमा रहेको चाहिँ क्रान्तिको नेतृत्व गर्ने दल छ जो स्वयं आफै चाहिँ विचलित भएर गयो, जो स्वयं आफैले चाहिँ जसका नाममा मुद्दा उठाएको थियो, जसको नाममा आन्दोलन गरेको थियो, उनीहरू स्वयंलाई बिर्सियो। जो बार बार सत्तामा सम्हाल्दाखेरि पनि बार बार उसले चाहिँ आफू सरकारमा गएर काम गर्ने ठाउँमा पुग्दाखेरि पनि उसले त्यो कुरालाई कहिले पनि अगाडि बढाएन।
अहिलेसम्म पनि निचोडमा नपुग्नुका कारणहरू राजनीतिक कारणहरू भए, अब राजनीतिक अस्थिरता, अब नेपालको राज्य संयन्त्र, राज्य प्रणाली प्रभावित पार्ने एक्सटर्नल फ्याक्टरहरू, इन्टरनल फ्याक्टरहरू धेरै छन्, जसका कारणले गर्दा यो अहिलेसम्म एउटा निचोडमा पुग्न सकेन भन्ने लाग्छ।
पहिलो कुरा त स्थिर सरकार नहुनुको कारण पहिलो एजेन्डा। जब जब यो सम्झौताको जुन समिति छ त्यो उठाएका कुराहरूलाई उसले सरकारमा बसेको बेला आफू जब जब पदमा पुग्छ उसले बिर्सिन्छ, जब सडकमा आउँछ त्यतिखेर एजेन्डाको रूपमा त्यसलाई अगाडि सार्ने कारणले गर्दा त्यो पनि एउटा मुख्य कारण हो।
अब आफू सरकारमा हुने बेलामा ती राखेका जुन मुद्दाहरू छन् त्यसलाई कार्यान्वयन नहुने, जब प्रतिपक्षको अनि उमा भूमिका गइसकेपछि त्यसलाई चाहिँ उत्खनन गर्ने, जसले गर्दा यो शान्ति सुरक्षामा यस्तो असर भएको।
अहिलेका राजनीतिक पार्टीहरू मेन गरी हिजो सत्ता सञ्चालन गरेका जो 19 वर्ष तपाईँले भने जस्तै अगाडिदेखि शान्ति सम्झौतामा जो सहभागी भए, जसले हस्ताक्षर गरे, ती हस्ताक्षरित पार्टीका प्रमुखहरूले अहिले सोच्नुपर्ने आवश्यकता देखिन्छ।
यो जो शान्ति सम्झौता भयो, शान्ति सम्झौता भए पश्चात आफूहरू सरकारमा जाँदाखेरि कार्यान्वयन गर्छौँ भन्ने कुराहरू उठाइराख्ने र आफू बाहिर बस्दाखेरि सरकारमा रहँदाखेरि कार्यान्वयन गर्छौँ भन्ने, त्यहाँ कार्यान्वयन हुन्छ, यो हुन्छ, हामी बैठक बसिरहेछौँ, हामी लबिङ गरिरहेछौँ भन्ने। तर यो अहिले सरकार स्थिर भइ नरहँदाखेरि बाहिर बस्दाखेरि फेरि यो हुन सक्दैन, यो कसरी हुन्छ, शान्ति सम्झौता यो हुँदै हुन्न भनेर यसरी आवाज उठाइरहँदाखेरि एउटा कारण छ। अर्को कारण के छ भने सरकार स्थिर नहुनु।
सरकारले 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले नयाँ सम्झौता अनुसार राहदानी जारी नहुँदासम्मको अन्तरिम अवधिका लागि अहिलेकै आपूर्तिकर्तासँग राहदानी खरिद गर्ने निर्णय गरेको हो। अहिलेको आपूर्तिकर्ता कम्पनीसँग भेरिएसन आदेशबाट खरिद गर्ने राहदानी विभागलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। अहिले राहदानीको अभाव हुँदा सरकारले सम्झौता रद्द भइसकेको फ्रान्सेली कम्पनीसँग अन्तरिम अवधिका लागि राहदानी खरिद गर्ने निर्णय गरेको छ। त्यस्तै मन्त्रीपरिषद बैठकले लुम्बिनी विकास कोष लुम्बिनी विकास परिषदको सदस्य सचिवमा गोर्खाका दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय गरेको छ। बङ्गलादेशको ढाकामा यही मङ्सिर 10 र 11 गते हुने नेपाल बङ्गलादेश ऊर्जा क्षेत्रमा सहकार्य गर्न गठित संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको 7औं बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव चिरञ्जीवी चटौत नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय पनि गरेको सरकारका प्रवक्ता खरेलले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका स्थानीय तहहरूलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको नमुना मस्यौदा उपलब्ध गराएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 2082 असोज 30 गतेको निर्णयबाट स्वीकृत भएको यो विधेयक स्थानीय सरकारको आर्थिक प्रशासनलाई थप व्यवस्थित, पारदर्शी र जवाफदेही बनाउने भन्दै ल्याइएको हो। यो विधेयकको प्रस्तावनामै स्थानीय सञ्चित कोषको सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा, निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण र अन्य आर्थिक क्रियाकलापलाई नियमित र व्यवस्थित गरी वित्तीय व्यवस्थापन प्रणालीलाई पारदर्शी, नतिजामुखी तथा उत्तरदायी बनाउने उल्लेख गरिएको छ। विधेयकले स्थानीय सञ्चित कोषको सञ्चालन नेपालको संविधान, यस ऐन र अन्य प्रचलित कानुनको अधीनमा रही कार्यपालिकाले गर्ने स्पष्ट पारेको छ। कार्यपालिकाले वित्तीय विवरण प्राप्त भएको एक हप्ताभित्र कार्यालयको वेबसाइट वा अन्य उपयुक्त माध्यमबाट सार्वजनिक गर्नुपर्ने व्यवस्था राखिएको छ। 21 नोभेम्बर अर्थात् आज विश्व मत्स्य दिवस। पछिल्लो समय विश्वव्यापी रूपमा वातावरण र जैविक विविधताको संरक्षण गर्दै दिगो रूपमा मत्स्य संरक्षणका गतिविधिलाई प्राथमिकतामा राखी विश्व मत्स्य दिवस नेपालमा पनि मनाउने गरिएको छ।
मत्स्य तथा जलचर प्रजाति जलीय प्रदूषण, वासस्थानको ह्रास एवं जलवायु परिवर्तन जस्ता कारणले जोखिममा पर्दै आएका छन्। माछाका विभिन्न प्रजाति मानव गतिविधिका कारण नासिने जोखिम दिनानुदिन तीव्र हुँदै गएपछि मत्स्य संरक्षण अभियान सुरु गरिएको छ। बर्दिया जिल्लाको कर्णाली नदी तटीय क्षेत्र राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा जलचर, ओत तथा मत्स्य संरक्षणका लागि नदीमा आश्रित समुदायको जीविकोपार्जन परियोजना सञ्चालनमा छ।
यो नदीमा आश्रित एवं माछामा आश्रितलाई हामीले चाहिँ समूहमा आबद्ध गराएका छौँ र पहिलाको अवस्था हेर्दाखेरि यो माछा संरक्षणमा त्यति त्यहाँ जनचेतना नफैलिएको अवस्था थियो र यो परियोजना आइसकेपछि विगतका दिनहरूमा जुन इलिगल फिसिङका कुराहरू, माइलिङका कुराहरू हुने गर्थे, त्यसलाई चाहिँ समूहद्वारा अलिकति रोकथाममा अगाडि बढिरहेको छ। सोना र थारू जातिलाई हामीले विशेष गरी यसमा फोकस गरेका छौँ।
बेलायत सरकारको डार्विन इनिसिएटिभ प्रोजेक्ट मार्फत WWF को समन्वयमा सोना विकास समाज, डल्फिन संरक्षण केन्द्र, मुक्तकमया महिला विकास मञ्च तथा साना स्तनधारी संरक्षण तथा अनुसन्धान फाउन्डेसन मार्फत कर्णाली नदी तटीय क्षेत्रमा जलचर संरक्षणको कार्यक्रम सञ्चालन गरिएको हो। संरक्षण अभियानमा हाल 15वटा नदी खण्ड व्यवस्थापन समूहमा 375 जना युवा युवतीहरू प्रत्यक्ष सहभागी भई जलचर संरक्षण अभियानहरू सञ्चालन गरेका छन्। आज विश्व मत्स्य दिवसको अवसर पारेर समेत जनचेतनामूलक प्ले कार्ड सहित र्याली तथा अन्तर्क्रिया गरिएको छ। अन्तर्क्रिया कार्यक्रममा सहभागी स्थानीय युवतीहरूले परम्परागत पेसा माछा मार्ने भए पनि भावी सन्ततिका लागि जलचर संरक्षणमा जुटेको बताउँछन्।
हाम्रो मुख्य पेसा चाहिँ सुन चाल्ने र माछा मार्ने रहेको छ र हामी खासमा ओत र माछा बचाउनुको कारण यो छ कि हामीलाई भावी पुस्ताको लागि चाहिने भएकोले हामी चाहिँ ओतको संरक्षण र माछाको संरक्षण गरिराखेका छौँ।
सबै चिज सकाएर सक्ने मात्रै नभएर केही चिजको संरक्षण पनि गर्नुपर्ने हुँदो रहेछ।
स्थानीय थारू तथा सोना जातिको मुख्य परिकारको रूपमा रहेको माछा मार्ने कार्यलाई निरुत्साहित गर्दै विकल्पका रूपमा व्यावसायिक तालिम, व्यवसायका लागि वित्तीय सहयोग तथा बजारीकरणमा काम भएको भन्दै जलचर संरक्षणका सन्दर्भमा समुदायमा सकारात्मक परिवर्तन आउँदै गएको स्थानीय शिवलाल थारूले बताउनुभयो।
हामी समुदायका सबै सन्तुष्टि पनि छौँ र समुदायका बाहेक अनि गाउँका अल्लो पल्लो गाउँका पनि एकदम सन्तुष्टि छन्।
जलचर संरक्षण कार्यक्रम सञ्चालित बर्दिया जिल्लाका राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाले जलचर संरक्षणका लागि जलीय जैविक विविधता संरक्षण ऐन 2081 निर्माण गरी कार्यान्वयनमा समेत ल्याएका छन्। रिल प्रकाश गौतम, नेपाल टेलिभिजन, शान्ति बजार, बर्दिया।
सुदूरपश्चिम प्रदेशमा होटल तथा आतिथ्य क्षेत्रप्रति लगानीकर्ताको चासो तीव्र रूपमा बढ्दै गएको छ। साना आवास गृहदेखि ठूला तारे होटल निर्माणसम्मको गतिशीलताले प्रदेशको राजधानी धनगढीमा पर्यटन व्यवसायले नयाँ फड्को मार्न लागेको संकेत देखाएको छ।
सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा चहलपहल बढ्दै जाँदा होटल व्यवसाय विस्तारको गति पनि अभूतपूर्व देखिन थालेको छ। विगतमा एक पनि तारे होटल नभएको धनगढीमा अहिले लगातार दुई तारे होटल निर्माण अन्तिम चरणमा पुगेका छन्। धनगढीको नयनादेवी चोकमा निर्माणाधीन होटल सनलाइटले 4 तारे होटल सञ्चालन गर्ने तयारीलाई अन्तिम रूप दिँदैछ। आगामी वैशाखदेखि सेवा प्रारम्भ गर्ने लक्ष्यसहित होटलले प्रदेशकै आतिथ्य क्षेत्रमा नयाँ मानक स्थापित गर्ने सङ्केत दिएको छ।
भविष्यमा 5 स्टारमा जान सक्ने गरी अहिलेको अवस्थामा 4 स्टार होटलको मान्यता लिने गरेर मैले होटलको लगभग अन्तिम चरणमा छ।
यसैबीच धनगढीकै प्रतिष्ठित चौलानी ग्रुपले पुरानो संरचना हटाएर आधुनिक 5 तारे होटलका लागि नयाँ भवन निर्माण कार्य अघि बढाइरहेको छ। नेपालकै अग्रणी होटल तथा रेस्टुरेन्ट ब्रान्ड सिद्धार्थ ग्रुपले केही दिनअघि मात्र धनगढीको चौराबाट सेवा प्रारम्भ गर्दै यहाँको होटल उद्योगमा प्रतिस्पर्धी वातावरण थप बढाएको छ। यस्तै केही समयभित्रै नेचुरा रिसोर्ट समेत सञ्चालनमा आएपछि धनगढीमा करोडौंदेखि अरबौं लगानीका ठूला होटलदेखि लाखौं लगानीका साना होटलसम्म खुल्ने क्रम तीव्र रूपमा जारी छ।
लगानी चाहिँ 10 करोड लगानी पुग्यो मेरो जग्गा सहित गरेर ठ्याक्कै 10 करोड लगानी पुग्यो। अनि अब त्यो खासै ठुलो लगानी होइन, तर मेरो लागि ठुलै हो है। 10 करोड रुपियाँ लगानी पुग्यो। हल चाहिँ एउटा ठुलो 150 प्लसको लागि एउटा ठुलो हल छ, पार्टी एनिभर्सरीको लागि एउटा अर्को सानो हल छ, बार छ।
सरोकारवालाहरूका अनुसार सुदूरपश्चिम प्रदेशको राजधानी भएकाले धनगढीमा उच्चस्तरीय होटल अनिवार्य रहेका छन्। बढ्दो लगानी र नयाँ होटलहरूको विस्तारले प्रदेशको पर्यटन प्रवर्धनमा उल्लेखनीय योगदान पुग्ने अपेक्षा गरिएको छ।
यो त राजधानी पनि भएको र यहाँ चाहिँ सुदूरपश्चिममा विभिन्न प्रकारका औद्योगिक क्षेत्रहरू खुल्ने, राजनैतिक स्थायित्व यदि हुन्छ भने सुदूरपश्चिमको धनगढीमा ठुलो होटलहरूको सम्भावना अत्यन्तै राम्रो देखिएको हुनाले नै इन्भेस्टरहरूले आफ्नो लगानी गर्न गइरहनु भएको छ।
होटल व्यवसायी सङ्घका अनुसार सुदूरपश्चिममा अहिलेसम्म होटल तथा आतिथ्य क्षेत्रमा करिब 25 अर्ब रुपैयाँ लगानी भइसकेको छ। यसबाट प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 50,000 भन्दा बढीले रोजगारी पाएका छन्। विशेष गरी भारतीय पर्यटकलाई लक्षित गर्दै धनगढीमा होटल निर्माणमा लगानी बढिरहेको सङ्घले जनाएको छ। यद्यपि भारत नेपाल सिमानाका केही स्थानमा सहज आवागमन नहुनु र धनगढीमा राति 10 बजेभित्रै बजार बन्द गर्नुपर्ने प्रशासनिक निर्देशनले पर्यटन क्षेत्रको पूर्ण लाभ उठाउन अवरोध पुर्याइरहेको व्यवसायीको गुनासो छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। पत्रकारहरूको आँखा तथा स्वास्थ्य जाँच शिविरको उद्घाटन गर्दै उहाँले प्रभावकारी र सुलभ स्वास्थ्य सेवा सुनिश्चित गर्न सरकार निरन्तर कार्यरत रहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार प्रवर्धनात्मक उपचार सेवामा सरकारले ध्यान बढाएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई नमुना संस्थाका रूपमा अघि बढाउने लक्ष्य सरकारले लिएको छ। आधारभूत स्वास्थ्य सेवा बलियो बनाउँदै लगिएको छ। गाउँ तथा दुर्गम क्षेत्रमा चिकित्सक पठाउने व्यवस्थालाई सन्तुलित बनाइएको उहाँले बताउनुभयो।
उपकरणहरूलाई पनि सुनिश्चितता गर्ने अभियानमा पनि लागिरहेका छौँ। एउटा आधुनिक डिजिटल इक्विपमेन्टहरू, उपकरणहरूलाई ती अस्पतालहरूमा पुर्याउने अभियानमा लागिरहेका छौँ। भलै अलिकति चाहिँ सिस्टम र हाम्रो व्यवस्थाहरू चाहिँ अलिक ढामराएका छन्, त्यस कारणले हामीले चाहे जस्तो हार्ड एन्ड फास्ट र त्यो किसिमले चाहिँ अति छिटो तीव्रताका साथ सेवा प्रवाहमा चाहिँ पक्कै पनि अझै समय लागिरहेको छ, यसमा म स्वीकार्छु।
स्वास्थ्य मन्त्री थारूले पत्रकारको भूमिका उल्लेखनीय रहेको बताउँदै सत्य र तथ्यमा आधारित समाचार लेखन आवश्यक रहेको धारणा राख्नुभयो। स्वास्थ्य क्षेत्रको सुधारका लागि सूचना र तथ्यको सही प्रसारणले महत्त्वपूर्ण योगदान पुर्याउने उल्लेख उहाँले गर्नुभएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुर्खेत पूर्वमा भलायदमार गाउँमा बस्छन् सरस्वती र शर्मिला। वादी समुदायकी यी दुई दिदीबहिनी आजभोलि परिवारको सहाराविहीन जीवन काटिरहेका छन्। आमाले अर्को विवाह गरी जाँदा र बुबा रोजगारीका लागि भारत गएका बेला घाइते हुँदा बालबालिकाको दैनिकी कष्टकर बनिरहेको छ।
खुल्दै गरेको बिहानको यो चिसा क्षणभित्र तातो सङ्घर्ष बोकेका यी बालिका हुन् सरस्वती र शर्मिला वादी। गुरुबाकोट नगरपालिका 10 भलायदमार सुर्खेतका दुवै दिदी बहिनीको पहिचान, सङ्घर्ष र भविष्य अहिले अनेक कठिनाइबीच बितिरहेको छ। अझै खेल्ने र अभिभावकत्वको संरक्षणमा हुर्किनुपर्ने उनीहरूको आमाले छाडेर अर्कै विवाह गर्नुभयो। बजैको संरक्षण पाए पनि बुबा र बजै दुवै अहिले रोजगारीको खोजीमा भारतमा छन्। मनले थाहा पाउँछ आँगनमा छोरीहरू एक्लै परे भनेर, तर बुबा काम गर्ने क्रममा पेटमा फलामको सरियाले छेडेर भारतमै थलिनु भएको छ।
भइगयो 5 वर्षमा छोर्या हो क्या यो नानीलाई। बजैले पाल्थिन्, त्यहाँ बजै पनि इन्डिया गइकिन्, केही छैन, पढाउने स्थिति पनि छैन, अनि खाने पनि केही छैन। अब कमाइ कजाइ गर्ने पनि अब बिचरा अब त्यस्तो कोही 5 वर्षमा त किरा पर्यो, घा आएर त्यहाँबाट फेरि इन्डिया गयो, सेरिया बिग्यो र त्यस्तै छ। पढाउने स्थिति पनि छैन, केही पनि छैन बाबु, खाने घाँस पनि नै, लाउने टालो पनि नै, त्यही।
सरस्वती गाउँकै स्कुलमा कक्षा 4 र बहिनी शर्मिला एक कक्षामा पढ्छिन्। खानपिन, कपडा र पुस्तक मात्रै होइन, सुरक्षित हेरचाह नै नपाएको कारण यो उमेरमा कसलाई बोलाउने भन्ने प्रश्न उनीहरूको आँखामा बारम्बार झल्किरहन्छ। तर यिनै बालिकाका आँखामा एउटा आशा अझै मरेको छैन। जीवन फेरिन सक्छ भन्ने विश्वास उनीहरूमा छ, किनकि कसैले हात थापिदियो भने उनीहरू पनि अरू बालिका जस्तै हाँस्न सक्छन्, पढ्न सक्छन् र अघि बढ्न सक्छन्। सुशील खड्का, नेपाल टेलिभिजन, भलायदमार, सुर्खेत।
जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन विभिन्न नयाँ अभ्यासहरू सञ्चालन गर्ने क्रममा सार्वजनिक सुनवाईको सुरुवात गरेको छ। भर्खरै जिल्लामा आउनुभएका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले राष्ट्रिय गानबाट प्रशासन कार्यालयको सेवा सुरु गर्ने, आधा घण्टा हेल्प डेस्कमा बसेर सेवाग्राहीका गुनासो सुन्ने लगायतका नयाँ अभ्यास सुरु गर्नुभएको हो। यही क्रममा जिल्लाका सबै सेवा प्रवाह गर्ने सरकारी कार्यालयका प्रमुखलाई एकै ठाउँमा भेला गराएर जनताको गुनासा सुन्न सार्वजनिक सुनवाई गरिएको हो। जिल्लामा पहिलो पटक भएको यस किसिमको कार्यक्रमले जनताले गुनासो राख्ने र तत्कालै सम्बोधन गर्ने थलोका रूपमा विकास भएको नागरिकहरूको भनाइ छ। यो कार्यलाई राजनैतिक दल, समाजसेवी, सरोकारवाला र आम नागरिकले राम्रो कामको सुरुवात भन्दै निरन्तरता दिन आग्रह गरेका छन्। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटमा सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्सलाई 194 रनको लक्ष्य दिएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाएर 193 रन बनाएको थियो। प्रतियोगितामा दुवै टोलीको यो दोस्रो खेल हो। पोखरा पहिलो खेलमा विराटनगर किङ्ससँग पराजित भएको थियो भने सुदूरपश्चिमले काठमाडौँ गोर्खाजलाई हराउँदै विजयी सुरुवात गरेको थियो। पोखरा पहिलो खेलमा विराटनगरसँग पराजित भएको थियो भने सुदूरपश्चिमले काठमाडौँलाई हराउँदै विजयी सुरुवात गरेको थियो। पोखरा शीर्ष 4मा पुग्ने अवसर कायम राख्न आजको खेल जित्नै पर्ने दबावमा देखिएको छ भने सुदूरपश्चिमले पनि शीर्ष 4 भित्रको स्थान सुरक्षित राख्ने योजना बनाएको छ। 8वटा टोली सहभागी प्रतियोगिता मङ्सिर 27 गतेसम्म सञ्चालन हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना अन्तर्गत 3.25 लाख भन्दा बढी जनशक्ति तयारी, यही मङ्सिर 10 गतेदेखि सुरक्षाकर्मी परिचालन गर्ने निर्णय। सरकार र तत्कालीन माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको 19 वर्ष पूरा, संक्रमणकालीन न्यायको प्रक्रिया लम्बिएकोमा चौतर्फी असन्तुष्टि। स्थानीय सरकारको आर्थिक प्रशासनलाई थप व्यवस्थित, पारदर्शी र जवाफदेही बनाउने सरकारको तयारी, आर्थिक कार्यविधिको मस्यौदा तयार। सुदूरपश्चिम प्रदेशमा होटल क्षेत्रप्रति लगानीकर्ताको चासो, साना आवास गृहदेखि तारे होटल निर्माणमा लगानी हुन थालेपछि पर्यटन विकासको संकेत। र दोस्रो संस्करणको NPL क्रिकेटमा सुदूरपश्चिमद्वारा पोखराका लागि 194 रनको लक्ष्य प्रस्तुत, जितको योजनासहित पोखरा ब्याटिङमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।